नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुक यति बेला स्थानीय तहको निर्वाचनमा केन्द्रित भएको छ। दलहरू फेरि आफ्ना घोषणापत्र लिएर जनताका घर दैलोमा पुग्ने क्रम सुरु भएको छ। यद्यपि 2074 सालमा दलहरूले लिएर गएका घोषणापत्रहरू कति कार्यान्वयन भए, कति हुन सकेनन्, ती सपनाहरू कहाँ रोकिए, कसले गर्दा रोकिए, यी यावत प्रश्नको जवाफ यति बेला दलहरूको सामुन्नेमा दिनुपर्ने अवस्थामा छ। र दलहरूका युवा नेतृत्वले पनि यसअघि आफ्नै नेतृत्वले गरेका प्रतिबद्धता, घोषणापत्रहरूमा लेखेका बाचाहरू किन पुरा गर्न सकेनन् भनेर प्रश्न गर्ने ठाउँमा युवा नेतृत्व हुनुपर्नेमा युवा नेतृत्वले पनि सफेद झुट बोलिरहेका नेताहरूलाई साथ दिइरहँदाखेरि नेपाली जनताले अब कसको भरोसा गर्ने? अर्थात् दलहरूले देखाएका प्रतिबद्धता पत्रहरू मात्रै 50% पुरा हुने हुन्थ्यो भने यति बेला नेपालको अवस्था, नेपाली नागरिकको अवस्था यस्तो हुने थिएन। झन्डै 30-35 वर्षदेखि यिनै मूलधारमा रहेका दलहरूले राजनीति गरिरहेका छन् र यिनीहरू नै सत्ताको वरिपरि छन्, तर जनताको अवस्था भने जस्ताको तस्तै किन हुन्छ त? हरेक निर्वाचनमा मात्रै मिठा सपना बाँड्ने दलहरू चुनाव जितिसके पछाडि केमा र केका लागि व्यस्त हुन्छन्? यस्ता प्रश्नहरू उठ्न थालेका छन् र यी प्रश्नहरूमा बहस गर्नु आजको आवश्यकता पनि हो। आज हामी यिनै विषयवस्तुलाई जोडेर नेकपा एमालेका एकजना युवा नेता, अनराष्ट्रिय व्यूका वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेसँग हिजो नेकपा एमाले सार्वजनिक गरेको घोषणापत्र र आज जनताको माझमा लिएर जाँदै गरेको घोषणापत्रमा के फरक छ, घोषणापत्र देखाउनका लागि मात्रै हो त भन्ने विषयलाई जोडेर छलफल गर्दैछु। लामिछानेज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
2074 सालमा जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि पहिलो पटक मुलुकमा स्थानीय तहको निर्वाचन भएको थियो, होइन? सबै नागरिकहरू पनि उत्साहित थिए, दलहरू पनि उत्साहित थिए, सबैले आफ्ना सपनाहरू लिएर, एजेन्डा लिएर जनताका माझमा गएका थिए। 5 वर्ष बितेछ, यो चाँडै जस्तो लाग्छ मलाई चाहिँ, हिजो जस्तो लाग्छ। यो 5 वर्षमा नेपाली जनताले अनुभूत के गर्न सके? तपाईँ एउटा भोलिको भविष्यको नेता, जनताको आकाङ्क्षाको एउटा केन्द्रबिन्दुमा रहेको युवा नेता भएको हिसाबले तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यो बितेका 5 वर्ष?
हामीले लडेर ल्याएको परिवर्तनप्रति हामी सन्तुष्ट छौँ। राजनीतिक दलप्रति वितृष्णा छ, नेतृत्वप्रति वितृष्णा छ। तपाईँले कार्यक्रमको प्रारम्भमा यो विषयवस्तु उठान गर्नुभयो। एक हिसाबले हिजोका नेताहरूले, पुराना नेताहरूले देशमा दलीय व्यवस्था स्थापना गर्न, लोकतन्त्र प्राप्ति गर्न र जुन अहिले हामीले जुन अवस्थामा रहेका छौँ त्यो अवस्थासम्म ल्याइ पुर्याउन उहाँहरूले अहम भूमिका खेल्नुभयो।
त्यसमा शङ्कै छैन, ठिक छ।
त्यो नेताहरूप्रति उहाँहरूले गर्नुभएको आफ्नो जीवनको जुन कुर्बानी, आफ्नो एउटा प्रारम्भकालदेखि अहिलेसम्म जसरी भूमिका खेल्नुभयो त्यो प्रति उहाँहरूमा सम्मान छ।
होइन, व्यवस्था परिवर्तनमा शङ्का रहेन, व्यवस्था परिवर्तन भए
सँगसँगै अहिले जनतामा राजनीतिक दलप्रति एकदम धेरै वितृष्णा छ। ठ्याक्कै यस्तो पनि होइन, केही नेताहरूको कारणले गर्दा यस्तो वितृष्णा छ। तर यो विगतको 5 वर्षको समीक्षा गर्ने हो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको लागि यो गत 3 वर्ष एउटा स्वर्णिम समय रह्यो। स्थानीय तहको निर्वाचन पश्चात हामीले देख्यौँ प्रदेश सरकारदेखि त्यहाँभित्र थुप्रै समस्याहरू सृजना भएका थिए। त्यसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जसरी देशमा सरकार क्रियाशील थियो र त्यो सँगसँगै धेरै स्थानीय तहमा नेकपा एमालेको नेतृत्वमा सरकारहरू अहिले पनि क्रियाशील छन्। जग बसाउने कुरामा, जग खन्ने कुरामा यो बेलाको समय र सीमाको हिसाबले र अस्तव्यस्त अवस्थालाई त्यहाँसम्म ल्याउने कुरा चाहिँ यतिसम्मको हिसाबले यो सम्मको विषयलाई ठिक मान्नै पर्ने हुन्छ। तर यो सँगसँगै त्यो व्यवस्थामा अलिकति डिमेरिट्सहरू पनि देखिएका छन्। जसरी स्थानीय सरकारहरू कतिपय नमुनायोग्य सरकारहरू पनि छन्, तर त्यो सँगसँगै सिंहदरबार, हरेक घर घरमा सिंहदरबार पुर्याउने जुन लक्ष्य त्यति बेला हामीले भनेका थियौँ र त्यो सिंहदरबार पुर्याउन सफल भयौँ। त्यो सँगसँगै सिंहदरबारमा रहेका विकृति विसङ्गतिहरू त्यहाँ सँगसँगै गएर भ्रष्टाचारले समेत चाहिँ जरा सँगसँगै हाँगाबिँगा समेत फैलाउने काम भयो भनेर पनि टिप्पणीहरू सुन्न पाइन्छ।
सँगसँगै गए,
हो, यी सबै यस्ता डिमेरिट्सहरूको अन्त्यका लागि स्थानीय सरकार राम्रो ढङ्गले काम गरिरहेको ठाउँहरूमा त्यही नेतृत्वलाई दोहोर्याउने कुरा, त्यो विषयवस्तु अब आउने मतदाताहरूले त्यो विषयप्रति चनाखो भएर ध्यान दिनुपर्छ। तर अवगुणहरू भएका ठाउँहरूमा, कतिपय विकृति विसङ्गतिहरू भएको ठाउँमा त्यसकै भरिया बनेर कोही उम्मेदवार कुनै पार्टीले खडा गर्छन् भने त्यसका विरुद्ध बोल्न सक्नुपर्छ। यति बेला आज मनोनयनको दिन, हिजो पनि मनोनयन भएको छ र आज देशभरि चाहिँ सबै ठाउँमा मनोनयन सम्पन्न भइसकेको अवस्था छ। यति बेला राजनीतिक दलले मात्रै देशको अवस्था बदल्न सक्छ, नम्बर 1। नम्बर 2, दलले बोल्ने घोषणापत्रमा लेखेका विषयवस्तुहरू कार्यान्वयनमा विभिन्न खाले चाहिँ अब्स्टकलहरू पनि आउँदा रहेछन्। यो हामीले विगतको समीक्षा गर्दा यसरी हेर्नुपर्ने हुन्छ र कुनै एउटा स्वतन्त्र हिसाबले कतिपय व्यक्तिगत महत्त्वाकांक्षा बोकेर बोलिदिएका विषयवस्तु चाहिँ यो चाहिँ सामान्य विषयवस्तु हुन् र कसैले राम्रो सपना देखेको छ भनेदेखि अहिले राजनीतिक दलभित्रको आबद्धतामा मात्रै त्यो कुरा चाहिँ पुरा हुने अवस्था देखियो। हामीले देखेका छौँ दुर्भाग्यवश यति बेला स्थानीय तहको निर्वाचन हो, त्यहाँ दलहरूले आफ्नो घरको सरकार छान्ने जनताको अधिकारको विषयवस्तु हो, तर त्यो जनताको सरकारलाई विस्थापित गर्न र त्यो सरकार बन्न नदिनेका लागि हामीले देखेका छौँ गठबन्धन राष्ट्रिय राजनीतिलाई नै गलत कोर्समा लानको लागि त केन्द्रमा जुन गठबन्धन बन्यो त्यसको बाछिटाहरू स्थानीय तहसम्म पार्नका लागि दलहरू उद्धत छन् र आज दिनदिनै बालुवाटारमा बैठक बस्छ, तल स्थानीय तहको सरकारलाई प्रभावित गर्ने गरी सरकारबाट, केन्द्रीय सरकारबाट निर्देशन बक्स हुन्छ।
सुन्नु न, ठिक छ, ठिक छ।
यो त राजनीतिभित्रको विडम्बना र विकृतिको विषयवस्तु हो।
यो विकृतिको सुरुवात तपाईँहरूले नै गर्नुभयो। तपाईँहरूले पनि कुनै बेला गठबन्धन गरेर झन्डै दुई तिहाईको मत ल्याएको पनि यो पार्टीमा एकता गर्ने भनेर गठबन्धन त गरेकै हो। आखिर त्यो एकतालाई जोगाउन पनि सक्नु भएन। तसर्थ यो विकृत अभ्यास त नेकपा एमाले सुरु गरे हो नि त,
जनताको आकांक्षा पुरा गर्न देशमा एउटा बलियो कम्युनिस्ट पार्टीको आवश्यकता छ। त्यही जनताको सपना साकार पार्न मुलुकमा क्रियाशील सबै वामपन्थीहरू एक गराउने अभियानमा को नेतृत्व नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। त्यो सँगसँगै हिजो मुलुकमा
तर त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन।
युद्ध मचाइरहेको दल जुन शान्तिपूर्ण आन्दोलन मार्फत उसले आफ्ना बाटाहरू परिवर्तन गरिसके पछाडि ऊ हिजोको धङधङ्गीबाट माथि उठेर अगाडि बढ्छ भन्ने अपेक्षाका साथ प्रचण्डसितको सहकार्यमा राष्ट्रिय राजनीतिलाई नै नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्ने आत्मविश्वासका साथ जुन ढङ्गले पार्टी एकता, त्यति बेला गठबन्धन थिएन, त्यो अपवित्र थिएन, पार्टी कम्युनिस्ट पार्टी एक हुने कुरा त त्यो पवित्र कुरा थियो। त्यो पवित्र कार्यमा लाग्नेहरूले अहिले पनि चाहिँ सोही ठाउँमा नै हुनुहुन्छ, तर राजनीतिलाई विकृत कोर्समा लान उद्धत तत्त्वहरूले माधव नेपाल र प्रचण्डहरूलाई उकास्नुभयो। त्यो उनीहरूको उक्साहटमा लागेर जसरी यो कोर्सलाई गलत दिशामा जाने कुरा, पार्टी एकता गर्ने कुरा त राम्रो कुरा थियो नि, त्यो गठबन्धन थिएन।
पार्टी एकता राम्रो कुरा, त्यसमा सङ्कट छ, त्यसलाई प्रश्न छैन, तर एकतालाई व्यवस्थापन गर्न नसक्नु, त्यसलाई जगेर्ना गर्न नसक्नु, जनताले दिएको मत जुन दुई तिहाईको मत जुन यहाँहरूले घोषणापत्रमा भन्नुभएको थियो कि नेकपा एमालेलाई अर्थात् त्यति बेलाको गठबन्धनलाई दुई तिहाई मत दियो भने हामी यो गर्छौँ त्यो गर्छौँ, 10 वर्षमा चाहिँ हामी 10,000 मेगावाट बिजुली ल्याउँछौँ, 10 वर्षमा हरेक नेपालीको $5,000 चाहिँ आय स्रोत बनाउँछौँ, यी यावत कुराहरू भनेपछि ए ल ठिक छ भनेर जनताले त पत्याएका हुन्। त्यो विश्वासलाई तपाईँहरूले चाहिँ 5 वर्षसम्म पनि थेग्न सक्नु भएन नि त, प्रश्न छ नि त।
हो, राजनीति के हुन्छ, राजनीतिक कोर्समा बग्नुपर्छ। आफ्नै पार्टीको सरकार ढाल्न पहिला त नेकपा एमालेको सरकार बन्नै नदिनेको लागि प्रयत्नहरू भएको थियो, त्यो प्रयत्न विफल भयो। त्यो प्रयत्न विफल भइसके पछाडि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो र त्यो राम्रोसँग काम गरेर अगाडि बढ्दै थियो। तर मैले अघि भने जस्तै प्रचण्ड र माधव नेपालहरू केपी शर्मा ओलीको स्वास्थ्यप्रति खराब कामना गरिरहेको थियो, गरिरहनु भएको रहेछ। तर जब उहाँ टिचिङ हस्पिटलबाट किडनी ट्रान्सप्लान्ट गरेर सफलतापूर्वक निस्कनुभयो, त्यस पछाडि उहाँहरूको सपना रातारात नेकपा एमाले कब्जा गर्ने, नेकपा एमालेको नेतृत्व आफ्नो हातमा लिने र सरकारमा अहिले जसरी देख्नु भएको छ आफ्ना भाइ भारदार आशा पासे नाता गोताहरूलाई पोस्ने जुन खालको उहाँको सपना थियो, त्यो सपना साकार नहुने देखिसके पछाडि उहाँहरूले नेपाली कङ्ग्रेस जस्तो बुर्जुवा पार्टीको भरिया बनेर जाने कम्युनिस्ट नेतृत्वलाई हामीले कम्युनिस्ट भन्ठान्नु नै हाम्रो भुल रहेछ। प्रचण्डको जुन प्रवृत्ति छ र माधव नेपालको जुन चरित्र छ, त्यो चरित्रलाई बेलैमा चिन्न नसक्नु नै हाम्रो लागि नेकपा एमालेको एउटा कमजोरी रह्यो। त्यो बाहेक अरू नेकपा एमाले कुनै कमजोरी गरेको छैन।
ल ठिक छ, ल सरकार किन 3-3.5 वर्षमै ढल्यो, किन आफ्नै मान्छेहरूले साथ छोडे भन्ने समीक्षा खासै गरेको देखिएन। आरोप प्रत्यारोपमै यहाँहरूले माधव नेपाल पक्षले पनि केपी ओलीजीलाई व्यक्तिगत तौरमै उत्रिएर गाली गर्ने, ओलीजीले पनि व्यक्तिगत रूपमा अझ शारीरिक रूपमै पनि उत्रिएर गाली गर्ने, त्योभन्दा बाहेक देखिएन। तर सरसर्ती हेर्दा सारमा हामीले बाहिरबाट हेर्ने हो भने नेकपा एमाले त्यति बेला अथवा त्यति बेलाको नेकपाले घोषणापत्रमा सार्वजनिक गरेका कुराहरू नीति तथा कार्यक्रममा ल्याउन सकेन, त्यो ल्याऊ, समितिको बैठक बोलाऊ, पार्टीका बैठकहरू बोलाऊ, निर्णय गर्दाखेरि सर्वपक्षीय निर्णय गर भन्नु चाहिँ कहाँ त्रुटि रह्यो?
यस्ता अप्ठ्याराहरू मान्छेहरूलाई, यस्ता चाहिँ विकृतिको डङ्गुरमा सुँड घुसार्न तयार हुनेहरूलाई झेलेर केपी शर्मा ओलीले काम गरिरहनु भइरहेछ। धन्न यस्ताहरूलाई झेलेर कसरी काम गरिरहनु भएको त्यो त हामीले कल्पना गरौँ न त। मलाई यसप्रति धेरै भन्नु छैन। यस पार्टी नै होइन, जसरी अहिले माधव नेपालको नेतृत्वमा यस पार्टी भनिएको थियो त्यो यस पार्टी नै होइन र यस पार्टी नै होइन र नेकपा एमाले को नेतृत्वमा कम्युनिस्ट पार्टी एकात्मबद्ध भएको छ र मुलुकमा माओवादी भन्ने पार्टी नै छैन।
अनि मुलुकभर छ त उसको सङ्गठन
यस पार्टी नै बनेको छैन, यस पार्टी नै होइन, माओवादी पार्टी नै छैन। कारण नेकपा माओवादीभित्रका त असल इमान्दार र खास लिडरहरू त अहिले हिजोकै नेकपाकै निरन्तरताको रूपमा नेकपा एमालेको नाममा क्रियाशील हुनुहुन्छ। मात्रै त्यहाँ प्रचण्डको चाहिँ हिजोका जनयुद्ध कालमा उहाँहरूले भनेकै भाषामा जनयुद्ध त जनयुद्ध थिएन, त्यो एउटा जनतामाथि जबरजस्ती छोडिएको एउटा आतङ्क थियो। त्यो आतङ्कको बेलामा चाहिँ जसरी चाहिँ जनार्दन वर्षमान पुनहरूले एउटा अविच्छिन्न उत्तराधिकारमा त्यहाँभित्र आर्थिक पाटोदेखि सबै कुरा सम्हालिरहनु भएको छ, त्यो एउटा प्रचण्डको एउटा कम्पनीको रूपमा मात्रै छ।
सहसद हो नि त।
त्यसलाई पार्टी भन्नु त्यो चाहिँ तपाईँ हाम्रो आँखा त्यो
त्यो अहिले यहाँलाई त्यो लाग्यो, हिजो त उहाँलाई पार्टीबाट ससम्मान भित्र्याएकै हो त।
भित्रियाकै हो र उहाँहरू गलत हुनुहुन्छ, बाहिरिनु भयो। तर बादलजीहरू, टोपबहादुर रायमाझीहरू त यहीँ हुनुहुन्छ नि त, असल माओवादी यहीँ हुनुहुन्छ। माओवादी नै नेकपा एमालेको नाममा क्रियाशील छ। म देशैभरिका
तपाईँहरूसँग सहकार्य गर्नेहरू असल, तपाईँहरूलाई साथ नदिनेहरू चाहिँ खराब।
होइन, सही बाटोमा हिँड्नेहरू असल, गलत बाटोमा हिँड्नेहरू खराब। त्यो त चाहिँ त्यो घटनाक्रमले देखाएको विषयवस्तु छ।
ल ठिक छ।
र म देशभरिका हिजो नेकपा एमालेमा क्रियाशील नेता कार्यकर्ताहरूलाई अपिल समेत गर्छु। आज माधव नेपालले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको थियो नि, हामी के गरौँ त, आत्महत्या गरौँ अब भन्नु। माधव नेपाल आत्महत्याको बाटोमा जानुभएको छ। उहाँको आत्महत्याको बाटोमा तपाईँहरू लामबद्ध हुने होइन, उहाँहरूसँग सती जाने होइन। नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्य बोकेर हिँड्नेहरूलाई साथ दिनु भनेको नेपाली आमाको सपनामाथि आक्रमण गर्नु हो। त्यो कुकर्म नलागौँ। अब यस पार्टीमा देशभरि लाग्नका लागि तपाईँले अहिले भन्नुभयो, केही केही ठाउँमा इमान्दार कार्यकर्ताहरू पनि भुल भुलुवा परेर त्यता लाग्नुभएको छ। यो चुनावमा निशर्त नेकपा एमालेलाई सघाउनु उहाँहरूको दायित्व हुनेछ। त्यसै गरी हाम्रो जुन कम्युनिस्ट पार्टी एक बनाउने जुन सपना थियो, त्यो सपनालाई देउवाको पाउमा लगाएर उहाँहरूले सभा बनाउनु भयो अनि देउवाको नेतृत्वमा लागेर
नेपालका कम्युनिस्ट पार्टीहरू उहाँहरूको भनाइलाई भन्नु आधार मान्ने हो भने केपी ओली रहेसम्म कम्युनिस्टहरू एक हुन सक्दैन, उहाँ नै सबैभन्दा बाधक हो।
श्रीकृष्णजी कस्तो रह्यो भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुकमा एउटा जुन आशा उत्साह जाग्यो, उहाँले जुन एउटा उचाइ प्राप्त गर्नुभयो, नेपालले विश्व इतिहासमै दक्षिण एसियामै नेपालले एउटा जुन आफ्नो शान माथि उठायो, योबाट प्रचण्ड माधव नेपालहरू आत्तिनुभयो। एउटा आफ्नै दलको नेताले प्राप्त गरेको उचाइ भनेको त्यो त्यसमा आफू हरेक कार्यकर्ताले हरेक नेताले त्यसमा गर्व गर्न सक्नु पर्थ्यो। तर यस्तो नेकपा एमालेको अध्यक्ष यस्तो अद्वितीय व्यक्ति भएर निस्किनुभयो केपी ओली, त्यसबाट उहाँहरू आत्तिनुभयो र आज नेकपा एमालेको विरुद्ध केपी ओलीको विरुद्ध मात्रै अरू राष्ट्रिय राजनीतिको चाहिँ पङ्खा घुमिरहेको छ। यो कुनै राजनीतिक कोर्सको विषयवस्तु हो त।
एकछिन सुन्न,
एउटा व्यक्ति बेठिक भएको भए त यति ठुलो घेराबन्दी गर, उहाँ सत्य हुनुहुन्छ, सही हुनुहुन्छ, उचाइ प्राप्त गर्नुभएको छ, त्यो उचाइबाट तल झार्नका लागि यस्तो खालको नालायक गठबन्धन भएको छ।
सत्ता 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 र शक्ति केन्द्रीकृत गरिसके पछाडि विरोध हुन्छन्। अब उहाँले त्यसलाई समानुपातिक वितरण गर्न सक्नु भएन।
अहिले त केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, प्रमुख प्रतिपक्षको विरुद्ध पनि यस्तो गठजोड हुन्छ भने तपाईँ जनताले हामीले स्पष्ट बुझ्नुपर्छ, सत्यका विरुद्ध असत्य स्थापित गर्न यो खालका पर्दाभित्र यो खेल भएको छ। न्यायालयमाथि कालो बादल मडारिएको छ, न्यायालयलाई दुरुपयोग गरेर यो सरकार गठन भएको हो। यो सरकारको छिटोभन्दा छिटो विस्थापन मात्रै नेपालमा न्याय मिल्छ। दलीय व्यवस्था,
यो त चुनाव पछाडि विस्थापित भइहाल्छ नि, चुनाव हुँदैछ, चुनाव पछाडि हुन्छ।
दलीय व्यवस्थालाई गलत कोर्समा लानका लागि नेताहरू लाग्नुभयो।
र ल ठिक छ, तपाईँहरूले न्यायालयमाथि उहाँहरूले हस्तक्षेप गर्नुभयो भनिरहँदाखेरि संविधानले नै नदिएको चाहिँ पटक पटक यो जुन संसद विघटन गर्नुभयो त्यो चाहिँ लोकतान्त्रिक थियो त? त्यो चाहिँ संविधान प्रदत्त थियो त?
म आज पनि स्पष्ट भाषामा भन्छु, संसद विघटन संवैधानिक थियो, तर अदालतलाई आफ्नो रोजाइका न्यायाधीशहरू रोजाइको बेन्च गठन गरेर त्यो गलत परमादेश जारी गरियो। संविधान त त्यो परमादेश संविधान सम्मत छैन, केही नेताहरूको इन्ट्रेस्ट बमोजिम छ र कसैले षड्यन्त्र बुनेर पर्दाभित्रबाट लेखिएका पुलिन्दाहरूलाई सर्वोच्चको परमादेश भनिएको हुनाले हामीले मान्ने बाध्य भएका हौँ।
भने जनताले दिएको आदेश चाहिँ भङ्ग गर्नुपर्ने संवैधानिक छ।
होइन, त्यो संसद निकममा भइसकेपछि अहिले हामीले देख्यौँ नि त, त्यो संसद
निकममा कसले बनायो? निकममा बनाउने तपाईँहरू नै हो नि त।
निकममा बनाउने कामको नेतृत्व प्रचण्ड माधव नेपालहरूले गर्नुभयो र त्यो
अहिले पछिल्लो पटक संसदलाई निकममा तपाईँहरूले बनाएको थिएन?
किमार्थ होइन। गैर सांसदलाई अहिले सम्माननीय सभामुख भनेको एउटा चाहिँ सम्माननीय पदको गरिमाबाट तल ओर्लिएर गुरिल्लाको भूमिकामा अग्नि सापकोटा एउटा गुरिल्लाको रोल खेल प्ले गर्नुभयो र आज टोपबहादुर रायमाझीहरू त्यही प्रक्रियाका मान्यहरू चाहिँ मान्य नहुने, तर माधव नेपालहरू चाहिँ जो सांसदै होइनन् उहाँ सांसद भनेर जुङ्गामा ताउ लाएर त्यो संसदमा बसाउने काम अग्नि सापकोटाले गर्नुभयो।
हरेक दिन
त्यस हिसाबले त्यो संसद नै रहेन। म गएर त्यो संसदमा, म त अहिले निर्वाचित होइन, श्रीरामजी तपाईँ निर्वाचित होइन, अनि तपाईँ गएर त्यो संसदमा सांसद भनेर बस्नुहुन्छ भने त्यो संसद कसरी चाहिँ काम लाग्ने भयो त?
ठिक छ।
निगममा बनाउने कुराको नेतृत्व सभामुखले गर्नुभयो र त्यसको चाहिँ मतियार त भन्नै नहुनु पर्ने मान्छेहरू मतियार बन्नुभयो।
आज हामी
त्यस हिसाबले यो संसद गलत बाटोमा जाँदैछ भन्ने बुझेर त फ्रेस म्यान्डेटका लागि चाहिँ चुनाव, स्थानीय चुनाव हुँदैछ र अघि सङ्घीय चुनाव संसद विघटन यदि चाहिँ सर्वोच्चले त्यो गलत फैसला व्याख्या नगरेको हुन्थ्यो भने आज चाहिँ एउटा नयाँ संसद त आइसकेको हुन्थ्यो।
चुनाव हुँदैछ, त्यो त 5 वर्षमा आउनुपर्ने कुरा हो, त्यो 5 वर्ष पुगेको छैन, आउँछ होला। ल ठिक छ।
विघटनको परिकल्पना संविधानमा गरिएको छ, त्यस कारणले गर्दा संविधान सम्मत संसद विघटन थियो।
भनेपछि आफूलाई असहज हुने बित्तिकै भत्काइदिने।
तर न्यायालय आज गोविन्द बन्दी जुन मन्त्री बनेर आउनुभएको छ उहाँले त्यो पुरस्कार पाउनुभयो त गलत फैसला गराउनका लागि सफल हुनुभयो बापत त उहाँ मन्त्री बन्नुभएको छ र उहाँ अहिले पनि स्थानीय तहको निर्वाचन सार्नका लागि अनेक खालका प्रयत्नहरू गरिरहनु भएको थियो, सार्न सक्ने षड्यन्त्रका तानाबाना खोजिरहनु भएको थियो, विप्लवलाई प्रयोग गर्न खोज्नुभयो, संविधानका छिद्रहरू खोज्न थाल्नुभयो, तर केही सिप नलागेपछि यो सरकार निर्वाचन स्थानीय तहको निर्वाचन घोषणा गर्न चाहन्थेन श्रीकृष्णजी, तर हामीले नेकपा एमाले र हामीले आन्दोलन मार्फत यो सरकारलाई निर्वाचन घोषणा गर्न बाध्य बनायौँ र सार्ने अनेक बानाहरू खोजिरहेको थियो, त्यो पनि उहाँहरूले कुनै छिद्र नभेटी उहाँ चुनावमा जानुभएको छ।
ठिक छ। अब
तर जनताले दुधको दुध पानीको पानी छुट्याउने छन्।
त्यो 30 गते पछाडि देखिन्छ।
यति बेला विषय के हो भने देशलाई अराजनीतिक ट्र्याकमा लान खोजिँदैछ, दलीय व्यवस्था कोल्याप्स गर्न खोजिँदैछ, दलीय व्यवस्था जोगाउन, देशलाई राजनीतिक ट्र्याकमा हिँडाउन। ठिक छ, अर्को अर्को निर्वाचनमा नेकपा एमाले मतदान नगर्दा केही बिग्रिन्न ट्र्याकमा आइसके पछाडि, तर अहिले गलत बाटोमा हिँडाउनको लागि उद्धत रहेकाहरूलाई सबक सिकाउन, ठेगान लगाउन पनि यति बेला नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूले जित्न जरुरी छ। यो अहिलेको स्थानीय सरकार के हो, भोलिको सङ्घीय सरकारको एउटा आधार स्तम्भ हो, आधार स्तम्भ।
होइन, हिजो पनि जितेकै हो भने 39% तपाईँहरूलाई जिताएर पठाएकै हो नि त।
म दावाका साथ भन्छु, जितेर पठाएका जनताले, जनता जनार्दनले जिताएर पठाउनु भएको हो।
के भयो? अब सूर्य ध्वजावाहकलाई जिताउँदा के हुन्छ? हिजो के भयो र आज के हुन्छ त जनताले प्रश्न गर्छन् नि त आशीषजी।
जनताका मूर्छित सपनाहरू साकार पार्ने कुरामा आज एउटा चाहिँ दुःखको दिन भनौँ, महाभूकम्पको दिन पनि हो आज। यदि नेकपा एमालेको नेतृत्वमा सरकार हुन्थेन भने आज त्यो धरहरा ढलिरहेको हुन्थ्यो, रानीपोखरी सुकिरहेको हुन्थ्यो, दरबार हाई स्कुल त्यही चाहिँ चिनको छात्रमा मात्रै सीमित हुन्थ्यो, देशभरि गर्थेन।
त्यो त जुनसुकै सरकार आए पनि बनिहाल्छ नि सरकार।
जसले पनि यो यही त यहाँनिर जसले कुनै योजनै बनाउँदैन, देश आज स्वर्ग भइसक्नु पर्ने हो नि त। कुनै पनि सरकार देश बनाउने काममा लागेको रहन्छ, आफ्नै मात्रै चिन्ता गर्ने, आफ्नै दलको मात्रै चिन्ता गर्ने पार्टीको कारणले गर्दा देश बिग्रिएको रहेछ।
जस्तो ठिक छ, जस्तो यहाँहरूको सरकार हुँदाखेरि कोभिड भ्याक्सिनको सुरुवात गर्नुभएको थियो, राम्रो सुरुवात थियो, नागरिकले भ्याक्सिन पाएका थिएन।
आज हामीले ल्याइदिएको भ्याक्सिन लाउन नसकेको अवस्था छ, भ्याक्सिन ड्यामेज भएर गयो,
अब अहिले त धेरै नागरिक लगाइरहेका छन् त, यो त एउटा प्रक्रिया हो नि त।
भ्याक्सिन लगाउन सकेनन् र भ्याक्सिन धेरै चाहिँ ड्यामेज भएर खेर गयो। यदि कोरोनाको यो सरकारको परीक्षा कोरोनाको बेलामा यो सरकार भएको भए यो सरकार 2 दिनमै त्यति बेलै बर्खास्तीमा पर्थ्यो, ढल्ने अवस्था हुने रहेछ। त्यस्तो महामारीबाट केपी शर्मा ओलीको नेतृत्वले चाहिँ सफलतापूर्वक ल्यान्डिङ गर्यो अस्तव्यस्त अवस्थामा।
त्यति नै बेलामा चाहिँ विभिन्न चाहिँ साहु साउजीहरू पनि अगाडि आए, ओम्नी प्रकरण आयो, दुनियाँ आए, त्यति बेलामा भ्रष्टाचारका कुराहरू पनि आए।
यसरी कृष्णजी यहाँ फन्डा निकालिने गरिन्छ। कुनै नेतालाई खुइल्याउन मन लाग्यो, विषय के पाइन्न, पानी ट्याङ्कीमा पैसा राख्यो भनिन्छ। कुनै नेताले पानी ट्याङ्कीमा पैसा राखेको अवस्था हुन्थ्यो भने साइकालमा हरेक टेलिभिजनहरूले त्यो मुख्य समाचारमा टेलिभिजनका स्क्रिनहरूमा त्यो आउँथ्यो। ओम्नी त्यस्तै गरी त्यो मिथ्या आरोप थियो। त्यसै गरी ओम्नी भनियो। ल म दावाका साथ भन्छु, नेकपा एमालेको नेतृत्वमा बनेको सरकारका कुनै पनि मन्त्रीले एक सुका पनि भ्रष्टाचार गरेका रहेछन् भने अहिले भर्खर हतकडी लगाएर चाहिँ कारवाही, कानुनी कारवाहीमा लग्यो भयो नि त। हामी त्यसको पक्षमा
अनि तत्कालीन सञ्चार मन्त्रीले त 70 करोडको के कुरा गर्छ, 70 अर्ब खाइयो, तिम्रो बाबुको खाएको छु, राज्यको खायो भन्दा ताली पड्काउनु भयो तपाईँहरूले।
हामीले बुझ्नुपर्छ विषय के बुझ्नुपर्छ भन्दा त्यो आज गोकुल बास्कोटाले यदि गल्ती गर्नुभएको थियो भने आज गोकुल बास्कोटा त जेलमा हुनुहुन्थ्यो नि त।
त्यसो भन्दा पनि ताली पड्काउने हो।
आज त सरकार त यी गठबन्धनधारीहरूको सरकार छ, सबै चाहिँ सर्वोच्चदेखि सबै निकायहरूलाई आफ्नो मुठीको कब्जामा लिएको छ। निर्वाचन आयोगलाई भनेअनुसारको आफ्नो फरमान बमोजिमको मतपत्र छाप्नका लागि चाहिँ दुरुपयोग गरिएको छ। यस्तो अवस्थामा एक सुका पनि गोकुल बास्कोटाले घुसका खाएको हुन्थ्यो भने, त्यहाँ अपराध गरेका हुन्थ्यो भने, कुकर्म गरेका हुन्थ्यो भने त आज उहाँ जेलमा हुनुहुन्थ्यो नि। आज काभ्रेको जनताको सबभन्दा लोकप्रिय नेता भएर कसरी रहनुभएको छ त?
त्यही त नागरिकले नबुझ्ने।
जनता फेरि पनि गोकुल बास्कोटाले जिताउन आतुर छन्। आरोपहरू लगाइन्छन् हो। अहिले पनि गोकुल दाई बास्कोटा कमरेडले चाहिँ काभ्रेमा भन्नुभयो हो, हामीले यहाँ बजेट, विकासको बजेट हालेका छौँ। बजेट त विकासको सपना देख्ने सरकारले त बजेट त बाँड्छ नि त, तर चाहिँ बजेट त ढुकुटीमा कुवाएर राख्यो र बजेटलाई दुरुपयोग गर्यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले। विगतदेखि काङ्ग्रेस दुःखको एउटा प्रमुख कारणको रूपमा रहेछ। अहिले हेर्नुहोस्, नेकपा एमाले जनताको हितमा काम गर्यो, जनताको पक्षमा काम गर्यो।
के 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 केमा गर्यो?
जनताको पक्षमा काम गरेको कारणले नै नेकपा एमालेको विरुद्ध सबै राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू एकजुट भएर लागे। आज शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा नेकपा एमालेको सरकारले गरेको काम स्वर्णिम अक्षरले लेखिएको छ। त्यसै गरी विकास निर्माण, जनताको सपना विकास बिना त त्यो साकार हुन सक्दैन। विकास आज हामीले चाहिँ हस्पिटल शिलान्यासको काम गर्यौँ, त्यो हाम्रो सपना हरेक पालिका हो।
खै अहिलेसम्म खै त त्यो बन्नै सकेनन्।
त्यही त्यो जनताको सपना साकार हुने सम्भावना देखेर त सरकार ढालियो त।
ल ठिक छ, त यहाँहरूले 3 वर्षभित्रमै रेल पानी जहाजका कुरा गर्नुभएको थियो, खै ती कुराहरू कहाँ गए?
त्यो फेरि पनि जनता त्यो
केपी ओलीलाई त अहिले यसरी चित्रण गरिन्छ कि उहाँ बोल्नु मात्रै हुन्छ, नेताहरूलाई पनि व्यक्तिगत रूपमा उत्रेर गाली गर्नुहुन्छ, त्यस्तो किसिमको संस्कृतिको विकास भइराखेको छ।
यदि बिना मगर नै मन्त्री भइराख्नु भएको भए आज यो मेलम्चीमा आज जसरी पानी झरेको छ त्यो 20 वर्ष नै झर्थेन। रेल त
तपाईँहरूले बनाएको मन्त्री होइन उहाँ,
गर्नु भएन नि त।
मन्त्री तपाईँहरू के हो?
अब अहिले उहाँ हाम्रो उद्देश्य के थियो? माओवादी एमाले एक बनाएर जनताको सपना साकार पार्ने हाम्रो योजना थियो। तर प्रचण्ड एन्ड कम्पनीको त आफ्नो परिवार र आफ्नो मात्रै भुँडी भर्ने रहेछ। त्यो जनताको सपना साकार पार्ने र आफ्नो परिवारको मात्रै भुँडी भर्ने, यो दुईटाको तालमेल भएर त हामी अलग बाटो भयौँ। अब जनताको सपना पुरा गर्नेहरू एक ठाउँमा हुँदैछौँ। जनता
को को राप्रपा सही?
राप्रपा यति बेला चाहिँ नेकपा एमाले गठबन्धन गर्यो राप्रपासँग।
जनताको सपना पुरा गर्न चाहिँ राप्रपा चाहिने भयो तपाईँहरूलाई
राप्रपा आज नेकपा कमल थापाले कमल थापासँग गठबन्धन गर्यो भनेर मिथ्या आरोप लागेको छ। कमल थापा राजतन्त्र छोडेर राजतन्त्र जनताको सपना साकार गर्न राजतन्त्र बाधक कुरा हो। अब यो गइसकेको राजतन्त्र फिर्ता भएर आउने कुरा होइन। राजतन्त्र मैले किन छोडेँ जनताले यो बुझ्न जरुरी छ। र राजतन्त्रको त्यो जुन कमल थापाले हिजोको राजतन्त्रको धङधङमा हुनुहुन्थ्यो त्यो छोडेर समग्र नेकपा एमालेको सूर्य चिन्हमा समाहित हुन्छु भनेर आउनु भएपछि उहाँ जतिको नेतालाई चाहिँ किन आश्रय र प्रश्रय नदिने?
भनेपछि अब तपाईँहरू हिन्दू राष्ट्रमा चाहिँ कन्भिन्स हुनुभयो।
होइन, धर्मनिरपेक्षता, धर्मनिरपेक्षता हाम्रो मूल मन्त्र हो।
उहाँको त हिन्दू राष्ट्रको त अहिले छैन नि, तर उहाँको त छैन।
धार्मिक स्वतन्त्रता, तपाईँले आफूले चाहेर चिताए अनुसारको धर्म मान्न पाउने, मैले चाहेर चिताए अनुसारको धर्म मान्न पाउनु पर्ने, यो हाम्रो हरेक नागरिकको नैसर्गिक अधिकार हो। तर हामी धार्मिक धर्मनिरपेक्षताको जुन विषय छ त्यसमा हाम्रो पार्टी त प्रतिबद्धै छ। यो त संवैधानिक व्यवस्थाको कुरा।
कसरी सहकार्य भयो त उहाँसँग थापाजीसँग?
अनि त्यो तपाईँका र मेरा त आफ्ना चाहिँ अन्य विषयवस्तुहरू त अलग अलग होला नि त। तपाईँ हामी त यहाँ संवादमा छौँ नि त।
अनि तपाईँहरू त अहिले मैले सोधेको चाहिँ अब क्रान्तिकारी भन्नुहुन्छ, क्रान्तिकारी पार्टी कसरी त्यसो चाहिँ पश्चगमन पार्टीसँग चाहिँ सहकारी भयो?
पक्षकमा होइन, हामी कमल थापाको चुनाव चिन्ह बोक भनेर हाम्रा पार्टीका क्याडरलाई भनेका छैनौँ। तर कमल थापा सूर्य चिन्ह समाहित हुन आउनु भइसके पछाडि शरणमा आएकोलाई मरण गर्ने हाम्रो पार्टीको नीति होइन।
ठिक छ, अब ठिक छ, अन्तिम अन्तिममा पनि छौँ हामी।
त्यस हिसाबले
जस्तो यो दलहरूले चुनावका बेलामा सार्वजनिक गर्ने, जनताहरूको माझमा लिएर जाने घोषणापत्रको अर्थ चाहिँ के हुन्छ, के हुँदो रहेछ छोटोमा?
हो जनताले मूल कुरो नै पार्टी कुन जगमा उभिएको छ त्यो जनताले हेर्नुपर्छ। समाजवाद हाम्रो लक्ष्य हो। समाजवादमा पुग्नका लागि अहिले त्यो आधारहरू नै तयार गरिएन भने त्यहाँ पुग्न सम्भव हुँदैन।
ठिक छ,
पार्टीका घोषणापत्र अहिले जस्तै बालेन शाह तपाईँ यहाँ भन्नुहुन्छ काठमाडौँमा मेयर उठ्नुमा चाहिँ बालेन शाहले जे सपनाका महल बनाइदिए पनि केही फरक पर्दैन, न उहाँ जित्ने हो न उहाँले पुरा गर्नुपर्छ।
त्यो रूपरेखा
स्वतन्त्रहरूलाई सजिलो छ, तर राजनीतिक दल नै हिँड्ने मूल मार्ग जसरी
हो, त्यो प्रश्न भएन भनेको क्या। जस्तो तपाईँहरू पनि प्रश्न गर्नु भने जस्तो विगतका घोषणापत्रहरूमा अहिले समीक्षा गरेर प्रश्न गरिदिएको थियो, यहाँ कमजोरी भयो, यहाँ हामीले सकेनौँ, अब यो चाहिँ यतिमा गर्छौँ भनिदिएको थियो भने,
हामीले समृद्धि, समानता, समाजवादको आधार हरेक पालिकामा नेकपा एमालेको सरकार अहिले भनेका छौँ। यो मूल मन्त्र लिएर हामी अगाडि बढ्दैछौँ। नेकपा एमाले अगाडि सारेका विषयवस्तुहरू जनताले पढ्नेछन्, नेपाली कङ्ग्रेसले अगाडि सारेका विषयवस्तुहरू जनताले पढ्नेछन् र त्यो अहिले चुनावको मुखमा आएर जारी गरिएका चिप्रा कुराहरू र हिजोदेखि कुन राजनीतिक दलले कुन चरित्र बोक्छ र ऊ कुन वर्गको हित चिताउँछ, कुन दलले कुन वर्गको हित चिताउँछ।
तर एमालेसँग जोडिएका वर्गहरू हेर्ने भने त सबै हाइफाई वर्ग छन् त, त्यहाँ त श्रमजीवी वर्गहरू त अटेन नि त, बाहिरिए त।
नेकपा एमाले श्रमजीवी सर्वहारा वर्गको हित चिताउँछ र त्यो वर्गको उत्थानका लागि ऊ अफकोर्स सबै हुनुहुन्छ यहाँ, किन नहुने, सबै चाहिँ हामीसँगै हुनुहुन्छ र त्यसको उत्थानमा दत्तचित्त भएर लाग्ने हाम्रो मूल कर्म हो। नेपाली काङ्ग्रेस जस्तो बुर्जुवा पार्टीको पक्षमा भोट हालेर नेकपा माओवादी जुन भनिएको छ त्यो हुँदै नभएको, त्यो जसले चाहिँ त्यो कहिल्यै पनि जनताको विषयवस्तु देख्दै देख्दैन, आफ्नो मात्रै विषयवस्तु देख्छ। आज प्रचण्डले अरू सबै कुरो छोड्नुभयो, भरतपुरमा रेणु दाहालका लागि चाहिँ मरियत्ते गरेर त्यही एउटा रेणु दाहालका लागि लाग्नुभयो नि त, यो त हामीले देखेका छौँ नि त। आफ्ना प्रदेश राष्ट्रिय सभामा आफ्नो भाइलाई ल्याउनु भयो नि त, उहाँले जनता कहिले देख्नु हुँदो रहेनछ। अनि जनताको सपना साकार पार्नको लागि त जनताको हित गर्ने पार्टीकै पक्षमा आफ्नो मत जाहेर गर्नु पर्यो नि त। म नेकपा एमालेको कार्यकर्ता भएर होइन, नेकपा एमालेको चाहिँ उचाइबाट मात्रै देशले आफ्नो उचाइ प्राप्त गर्छ, यो ध्रुव सत्य कुरा हो।
हो, त्यो यहाँलाई लाग्यो, यही लाग्ने कुरा चाहिँ जनतालाई किन लागिराखेका छैन?
यदि
5 वर्षसम्म तपाईँहरूलाई त झन्डै 39% मैले भने त दिएकै हुन् त, तर त्यो कहीँ जनताहरू खुसी भएका देखिँदैन नि त।
त्यसले पुगेन, त्यसले पुगेन, त्यसले पुगेन
अध्यक्षहरू स्काभेटरका मालिक भए, डोजरका मालिक भए, अरू बाँकी के भयो?
हो। यो कुरा यो म सिरियसली, हामी स्थानीय तह निर्वाचनको सङ्घारमा छौँ। आज देशैभरि जो ठेक्का पट्टामा लिप्त हुनुहुन्छ, दलालहरू पनि राजनीतिक दलभित्र छिरेर मालामाल हुने सपना देखिरहेका हुन्छन्। यदि त्यस्ताहरूलाई नेकपा एमाले संरक्षण गरेको छ भने पनि त्यसका विरुद्ध जनता लाग्नेछन्।
प्रश्न उठाउनु पर्यो तपाईँहरू जस्ताले भन्ने भयो।
त्यो लाग्नका लागि म आह्वान गर्छु यस कुरामा चाहिँ ठेक्का जहाँ हालिएको छ त्यहीँ उम्मेदवार कोही छ भने उसलाई पराजित गर्ने दायित्व जनताको हुन्छ। तर नेकपा एमाले त्यसरी टिकट वितरण गरेको छैन, त्यसरी टिकट दिएको छैन। जनस्तरमा काम गरिरहेका इमान्दार नेता कार्यकर्ता जो राजनीतिलाई नै हेर्नुहोस्, राजनीतिक अहिले कोर्स गलत बाटोमा जाँदैछ, दलालहरू दलभित्र हाबी हुने र देशलाई नै दलदलमा फसाउने त्यो काम गर्दैछन्। तर हिजो अनेरास्वविमा लाग्नुभएका यो आन्दोलन मुलुकको राजनीतिक परिवर्तनका लागि त हामीले यो व्यवस्था त ल्याउनको लागि त काठमाडौँको सडकमा रगत बगाउने थुप्रै युवा विद्यार्थीहरू आज चाहिँ पालिकाका चाहिँ मेयर उम्मेदवार हुनुभएको छ, वडा अध्यक्षहरू वडा सदस्यदेखि माथिसम्म उम्मेदवारहरू बन्नुभएको छ, जसले राजनीतिको मूल मर्म बुझ्दछ, जो राजनीतिक कर्ममा चाहिँ दत्तचित्त भएर लाग्छ, त्यस्ताहरूलाई जिताउँदा मात्रै यो राजनीति सही कोर्समा जान्छ र उहाँहरूलाई जिताउने दायित्व जनताको हो। नेपाली कङ्ग्रेस, अब अहिले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू त बिलखबन्दा हुनुहुन्छ, भरे भोट कुन चिन्हमा हाल्ने उहाँहरूलाई ठेगान छैन।
त्यो टेन्सन नगर्नुहोस् तपाईँ आफ्नो।
होइन होइन, पार्टी त दल त दलीय व्यवस्थामा हो भने त दलीय व्यवस्था मान्ने हो भने त दल त दलीय आधारमा नै टिक्नु पर्यो नि त। अनि यो छिन्न भिन्न भएको दललाई भोट दिएर त जनता आफै बिलखम्न पर्ने निश्चित छ। त्यसो भएको हुनाले
त्यही भएर त दलीय को विकल्प चाहिँ नागरिकहरूले खोजिराखेका छन्। यस्ता बालेन शाहहरू जस्ता, राप्रपा नेपाल जस्ता पार्टीहरू चाहिँ अगाडि आइराखेका छन्।
दलको विकल्प सम्भवै छैन। हेर्नुहोस्, इनार फोहोर छ भने तपाईँ बाहिर बसेर सफा हो भनेर सफा हुँदैन। दलहरूभित्र केही समस्याहरू छन् भने तपाईँ दलभित्रै प्रवेश गरेर त्यहाँभित्रबाट नै त्यो सफा गर्न लाग्नुपर्छ।
तपाईँहरू जस्ता युवा नेताहरूले हो,
बाहिर बसेर सफा हो भनेर इनार सफा हुनेवाला छैन, नाली सफा हुनेवाला छैन।
तपाईँहरू जस्ता युवा नेताहरूको भूमिका कमजोर भएकाले गर्दाखेरि चाहिँ नेताहरू स्वेच्छाचारी भए, तानाशाही भए, निरङ्कुश भए।
हाम्रो पार्टी नेकपा एमालेमा चाहिँ हाम्रा कुरा सुनाइ हुन्छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पार्टीका समग्र नेतृत्वले एउटा
तर उहाँले जो जसलाई टिका लगाइदिनु भयो त्यही त्यही पदहरू स्वीकार्नुपर्ने अवस्था छ।
होइन, त्यस्तो होइन। निर्वाचन लोकतन्त्र भनेको मैदानमा आपसमा भिडमभिड गर्दा मात्रै त्यो लोकतन्त्र हुने र नेतृत्व सहमतिमा चयन गर्दा त्यो नेतृत्व नहुने भन्ने होइन।
श्रद्धेय अध्यक्ष ओलीजीले जे जे भने पनि त्यो चाहिँ लोकतान्त्रिक भयो।
होइन, श्रद्धेय अध्यक्ष ओलीले जे जे भन्नुहुन्न, उहाँले तथ्य विश्लेषण गर्नुहुन्छ, उहाँ बाइनाकुलर लाएर हरेक विषयवस्तुलाई नजिकबाट निहाल्नुहुन्छ, अनि दूरद्रष्टा हुनुहुन्छ।
त्यति दूरद्रष्टा हुनुहुन्छ।
यो त नेकपा एमाले र देशको लागि पनि सौभाग्यको विषयवस्तु हो। हरेक नेतृत्व त्यस्तै हुनुपर्छ, दूरदर्शी हुनुपर्छ हरेक कुरा। अहिले उहाँ यहाँ बालकोट बसेर अथवा चाहिँ आफ्नो पार्टी अफिस च्यासल बसेर जुम्लादेखि ताप्लेजुङसम्म हरेक पालिकाको सामान्यभन्दा सामान्य विषयप्रति बेखबर हुनुहुन्न, जानकार हुनुहुन्छ र त्यहाँ हामीले कसरी चाहिँ कुन ढङ्गले चाहिँ हाम्रा उम्मेदवारहरूलाई, हाम्रा पार्टी पङ्क्तिलाई परिचालन गर्ने उहाँसहित हाम्रा समग्र नेतृत्व जानकार हुनुहुन्छ। यस हिसाबले त सुव्यवस्थित पार्टी, सङ्गठन मजबुत भएको पार्टी र जनताले मन पराएको पार्टी नेकपा एमाले बनेको छ।
त्यो वैशाख 30 को परिणाम पछाडि त्यसको तपाईँको तथ्यलाई त्यसले पुष्टि गरिहाल्छ।
त्यसको विरुद्ध जनता आतुर छन्, जनता आतुर छन्, जनता आतुर छन् सूर्यमा मतदान गर्न। यो मैले भोट मागेको विषयवस्तु होइन, यो जनताको चाहनाको विषयवस्तु हो। जनताको चाहनाको विरुद्धमा जुन खालका अपवित्र गठबन्धन भएको छ त्यो गठबन्धन परास्त हुनु जरुरी छ। नेकपा यस पार्टी कोल्याप्स हुनेवाला त्यो पार्टी नै होइन। नेकपा यसका केही थान अहिले मन्त्री हुनुभएकाहरू अब उहाँ राजनीतिबाट सन्यास लिनुहोला, तर नेकपा यसमा पार्टी भनेर झुक्किएर लाग्नुभएका तमाम युवा विद्यार्थी, धेरै समय पार्टीमा योगदान गर्नुभएका नेताहरू नेकपा एमालेमै समाहित हुनुहुनेवाला छ निकट भविष्यमै। त्यो निर्धक्क विषयवस्तु हो। त्यसै गरी प्रचण्ड एन्ड कम्पनीलाई छोडेर थुप्रै चाहिँ बादल जसरी नै त्यो केपी ओली नेतृत्वमै सम्भव छ।
त्यो केपी ओली रहँदैसम्म सम्भव छ, केपी ओली पार्टीमा रहँदैसम्म।
अब आउने सङ्घीय निर्वाचन पश्चात केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारले बाँकी रहेका जनताका सपना पुरा गर्ने जति धेरै थुप्रै अधुरा कामहरू हामीले जुन बाटो हिँडेका थियौँ त्यो बाटोलाई नै भत्काउने काम चाहिँ यो गठबन्धन सरकारले गरेको छ। हामीले फेरि चाहिँ नयाँ ढङ्गले
अब भन्न चाहिँ अब थुप्रै भ्यू टावरहरू बनिने भयो मुलुकमा।
भ्यू टावरमा एउटा हो, एउटा विकासको प्रतीक हो भ्यू टावर। भ्यू टावर मात्रै बने होइन, भ्यू अरू कामहरू पनि भए। कृषिमा ध्यान दियो, शिक्षामा ध्यान दियो, ऐन कानुन सङ्घीयता कार्यान्वयनमा यो सरकार यसमा ध्यान दियो।
तर ठिक छ, यो फेरि पनि कुनै बेला बहस गरौँला।
यसको अलावा त्यो सँगसँगै त्यो पनि एउटा आवश्यकताको विषयवस्तु त्यो बन्यो। त्योबाट टाउको किन दुखाएको छ भने त्यसको उचाइ बढ्दाखेरिमा अरू आफू पुड्को भयो भने ठाने, त्यही भएर विरोध भएको छ। त्यो पनि एउटा चाहिँ सहरमा आवश्यकताको विषयवस्तु भएर त त्यो गरियो।
हस्, यी तमाम विषय फेरि समय मिलेपछि हामी बहस गरौँला।
थुप्रै विदेशमा हेरौँ,
आज हामी जुन विषयमा बहस गऱ्यौँ, समयका लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो सङ्गठन, हाम्रो पार्टी नेकपा एमाले र समग्र देशमा भइरहेको राजनीतिक अस्तव्यस्ततालाई चिर्नका लागि र त्यसलाई हेर्नका लागि र यो परिवर्तन गर्नका लागि हाम्रो सङ्गठनको पार्टीको तर्फबाट जुन धारणा राख्ने मौका दिनुभयो, यहाँ र यहाँको टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जनताहरू नेतालाई भोट दिएर के हुन्छ र हामी त भोट दिन्नौँ, यस्तो अभिव्यक्ति पनि सुन्छु। यसरी होइन, तपाईँले भोट दिँदा पनि अर्को दुईजना खराब मान्छेले भोट दिँदाखेरि ऊ चुनिएर आइहाल्छ नि। तपाईँको भोट सही ठाउँमा पर्न जरुरी छ। तपाईँका सपना पुरा गर्ने पार्टीको पक्षमा प्रचारमा लाग्नु र युवा, धेरै युवाहरू अहिले निर्वाचनको ताका आफ्ना चाहिँ खानपान, रहनसहन, उठबस यस्ता कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ। हामी कुनै उम्मेदवारको पक्षमा चुनाव आइसके पछाडि एकदम चाड आए जस्तो बिहान बेलुका चाहिँ त्यस्तै खालका बसाइहरू नबसेसम्म चाहिँ युवाहरू चाहिँ अगाडि बढ्नु न, यस्तो अवस्था पनि मैले त्यो अवस्थाभन्दा माथि उठेर हामीले राजनीतिक आँखाबाट राजनीतिक विषयवस्तुलाई हेरेर अगाडि बढौँ।
ठिक छ, त्यो आचार संहिता छँदैछ, त्यो निर्वाचन आयोगले त्यसलाई नियमन गर्छ।
तपाईँलाई धन्यवाद।
हस्, सरोकार संवादमा आज हामीले स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर नेकपा एमालेका एकजना युवा नेता अनुराज सबयुका वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेसँग छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।